आज मेरो ब्रह्मले मलाई अरायो, रवि लामिछानेलाई जेलभित्र भेट्न जा भनेर अरायो, त्यस कारणले म उहाँलाई जेलभित्र भेट्न आएको हो।
नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर सुनिल शर्मा यति बेला नख्खु कारागार पुग्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई भेट्नका लागि नख्खु कारागार पुग्दै गर्दा पत्रकारज्यूहरूसँग कुराकानीको क्रममा उहाँ यस्तो भन्नुहुन्छ, एकपटक यो भिडियो हेर्नुहोस्।
अघिल्लो सरकारले चाहिँ रवि लामिछानेलाई प्रतिशोधै साधेको हो भनिरहेछन्। अब बालवाला मन्त्रीले बोलेको यो अभिव्यक्तिलाई कसरी लिने?
हामीले झलझल्ती आँखाले देखेका छौँ, एमालेका केही हाई लेभल हाई प्रोफाइल नेताहरू यस्तै प्रकृतिको काण्डमा परिरहँदाखेरि उहाँहरू धरोटीमा छुट्नुभयो होइन। माओवादीका धेरै क्याडरहरू यस्तोमा परे, काङ्ग्रेसको पनि परे होइन।
काङ्ग्रेसकै पनि पर्यो।
र एउटा खालको एउटै न्यायालय, नेपालभित्रको एउटै न्यायालय, तर फरक फरक आदेश, फरक फरक आदेश, एउटै प्रकृतिको केस तर आदेशहरू फरक फरक हुँदाखेरि जनताले त्यसलाई राम्रो रूपमा लिएका छैनन्। कानुन चाहिँ सबैको निम्ति एउटै हुनुपर्छ होइन। न्यायालयले दिने निर्णयहरू चाहिँ एमालेको एउटा क्याडरलाई दिने निर्णय, माओवादीको एउटा क्याडर भए बापत दिने निर्णय र रासपाको एउटा नेता भए बापत दिने निर्णय चाहिँ अलग अलग हुनु हुँदैन।
डाक्टर शर्माका यी भिडियो हेरेपछि एउटा कुरा त सहज रूपमा भन्न सकिन्छ कि रवि लामिछानेमाथि राज्यले प्रतिशोध नै साधेको। उहाँले पनि घुमाउरो बारामा कुरा यसरी नै जोड्नु भएको छ, नत्र भने नेपाली कङ्ग्रेस एमाले माओवादीभित्र पनि यी कुराहरू भइरहेका थिए। ठगी प्रकरणका मुख्य दोषीहरू अहिले पनि बाहिर नै देखिएका छन्, तर उनीहरूमाथि चाहिँ यसरी कस्टडीमा राखेर किन छानबिन भएन भनेर उहाँले प्रसङ्ग पनि जोड्नु भएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो कमेन्ट कमेन्ट बक्समा छोड्नु।